आज हामी गण्डकी प्रदेशको कोभिड-19सँग सम्बन्धित विभिन्न समाचारहरूलाई लिएर यहाँको अगाडि आएको छौँ र गण्डकी प्रदेशमा भएका कार्यक्रमहरूको ब्रिफ गर्नुभन्दा अगाडि म यहाँहरूलाई नेपालको कुल अहिलेसम्मको सङ्क्रमितको अवस्थाको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। अहिलेसम्म 444 जना सङ्क्रमित हुनुभएको छ भनेदेखि दुःखद रूपमा 3 जनाको मृत्यु हुन पुगेको छ र त्यस्तै निको हुनेको सङ्ख्या 45 पुगेको छ। र गण्डकी प्रदेशलाई हेर्दा गण्डकी प्रदेशमा हामीहरूले कुल 1552 जनाको नमुना सङ्कलन गरेको छौँ भनेदेखि 1170 जनाको नेगेटिभ आएको छ भनेदेखि 380 जनाको अहिले टेस्ट चाहिँ रन भइराखेको अवस्था छ भनेदेखि हामीले यो परीक्षणको दायरा बढाउनको लागि हामीले यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गरेर चाहिँ गरेको परीक्षणमा हामीले कुल 7096 जनाको चाहिँ यो टेस्ट गरेको छौँ र आज मात्रै 18 जनाको चाहिँ आरडिटी प्रयोग गरेर चाहिँ टेस्ट भएको छ। र यसै गरी गण्डकी प्रदेशमा भएका आजका अन्य कार्यक्रम क्रियाकलापहरूमध्ये माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमा आज मुख्यमन्त्रीज्यूको कार्यालयमा र माननीय सामाजिक विकास मन्त्रीज्यू, श्रीमान प्रमुख सचिवज्यू र सचिवज्यूको सामाजिक विकास सचिवज्यूको उपस्थितिमा हामीले गण्डकी प्रदेशमा कोभिडसँग सम्बन्धित आपूर्तिसँगको अवस्था के छ, हामीले खास गरी आपूर्तिमा पनि यो PCR test गर्नको लागि र परीक्षणको दायरा बढाउने क्रममा हामीले कसरी जानुपर्छ, एउटा इमिडिएट प्लान के हुनसक्छ, मिड टर्म प्लान के हुनसक्छ र लङ टर्म प्लान के हुनसक्छ भन्ने हिसाबले हामीले खास गरी विदेशबाट र अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि इन्डियाबाट आउने व्यक्तिहरूको टेस्टलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामी कुराकानी गऱ्यौँ र उहाँहरूको पहिलोको पहिलो महिना हामीले टेस्ट गर्ने क्रममा चाहिँ PCR टेस्टको चाहिँ प्लान कसरी गर्न सक्छौँ र त्यसको आपूर्तिको अवस्था र त्यसको सङ्ख्यात्मक रूपमा चाहिँ हामीले कति मौद्दात तयारी अवस्थामा राख्नुपर्छ भनेर यी विभिन्न विषयहरूमा आज माननीय मुख्यमन्त्रीज्यूसँग हामीले छलफल गऱ्यौँ र हामीले स्वास्थ्यको हिसाबले अब चाहिने आपूर्तिको अवस्था चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ माननीय मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यूलाई निवेदन गऱ्यौँ। त्यस्तै हामीले आज गण्डकी प्रदेशमा विभिन्न क्षेत्रमा काम गर्ने स्वास्थ्यको लिडरसिपहरूलाई, उदाहरणको लागि हाम्रो सामाजिक विकास मन्त्रालयको महाशाखा प्रमुख, स्वास्थ्य निर्देशनालयको जिम्मेवार अधिकारीहरू, WHO को पदाधिकारीहरूलाई यो केस आइडेन्टिफिकेसन कसरी गर्नुपर्छ, कोभिडको सन्दर्भमा रहेर चाहिँ केस आइडेन्टिफिकेसन कसरी गरिनुपर्छ, त्यसका दायराहरू के के हुन्, त्यसका मापदण्डहरू के के हुन् र हामीले केस आइडेन्टिफाई भइसकेपछि कन्ट्र्याक्ट ट्रेसिङको अवस्था कसरी जानुपर्छ र त्यसलाई हामीले कसरी व्यवस्थित गर्नुपर्छ भनेर आज हामीले अनलाइन ट्रेनिङ बिहान 8 बजेदेखि अहिले पनि चलिराखेको अवस्था छ। यो ट्रेनिङहरू यसले के फाइदा हुन्छ भनेदेखि हाम्रो यहाँको प्रदेश स्तरीय लिडरसिपले चाहिँ यो ट्रेनिङ लिइसकेपछि यसलाई हामीले जिल्ला स्थित हाम्रा निकायका अधिकारीहरूलाई र स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो ट्रेनिङ दिने र अब हामीले केस आइडेन्टिफिकेसन गर्नु पर्यो र कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो भनेदेखि उहाँ यो कार्यलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यो तालिम बढी प्रभावकारी हुनेछ। र यसै गरी हामीले अब बिस्तारै सुरक्षाकर्मीहरूको PCR test गर्ने जो एक्सपोज हुनुभएको छ उहाँको स्याम्पलिङको रूपमा चाहिँ विभिन्न पकेटमा रहनुभएको चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ हामीले स्याम्पल कलेक्सन गरेको छौँ। राजनेताहरू, राजनीति मान्य मन्त्रीज्यूहरूको, मान्य सभासदज्यूहरूको र सदनमा संलग्न, प्रत्यक्ष संलग्न हुने विभिन्न महानुभावहरूको चाहिँ हामीले नमुना सङ्कलन गरेर चाहिँ परीक्षण भइराखेको छ भनेदेखि अस्ति माननीय मुख्यमन्त्रीज्यूको कार्यालयको प्राङ्गणमा भएको जुन हामीले स्याम्पल कलेक्सन गरेको थियौँ त्यो स्याम्पलहरूको चाहिँ परीक्षण गर्दा सबैको यो परिणाम चाहिँ नेगेटिभ आएको छ।
अब कोरोना छैन भनेर चाहेको छ भनेदेखि हिजो हामीले संसद भवनको अगाडि सङ्कलन गरेको नमुनाहरूको परीक्षण अहिले भइराखेको छ र हामीले सम्भवतः भोलिको यो अपडेटमा यहाँहरू सबैलाई चाहिँ जानकारी गराउँछौँ। र यहाँहरूको अर्को चासोको विषय के हुन सक्छ भनेदेखि अस्ति जुन हामीले पोखराको चारवटा आरडिटी टेस्ट गर्दाखेरि चारवटा रियाक्टिभ आएको जुन जानकारी आएको थियो, त्यो मध्ये चारवटा मध्ये तीनवटाको केस नेगेटिभ, PCR गर्दाखेरि नेगेटिभ देखिएको थियो भनेदेखि आज फेरि हिजो हामीले यो नमुना सङ्कलन गरेर फेरि अर्को टेस्ट गर्दाखेरि त्यो जुन बाँकी एकजनाको रिजल्ट पनि नेगेटिभ आएको चाहिँ पुष्टि भएको छ भनेदेखि हामीले अब यो परीक्षणको दायरा बढाउने क्रममा र हामीले जोखिममा रहेका विभिन्न व्यक्तिहरूलाई चाहिँ यो PCR test गर्ने क्रममा हामीले सुरक्षाकर्मीहरूको चाहिँ टेस्ट गरेको छौँ। त्यस्तै हामीले स्वास्थ्यकर्मीहरूको पनि टेस्ट गर्ने योजनामा छौँ। यसैगरी स्वास्थ्यकर्मीहरूले जसले चाहिँ यो PCR test गर्ने क्रममा प्रत्यक्ष सङ्क्रमित नमुनाहरूसँग चाहिँ नमुनाहरूलाई चाहिँ उहाँहरूले ह्यान्डल गरेर चाहिँ टेस्ट गर्ने गर्नुहुन्छ, उहाँहरूको अझसम्म हामीले गर्न भ्याएको थिएनौँ भनेदेखि हामीले यो अवस्थामा PCR टेस्टमा चाहिँ संलग्न कर्मचारीहरूलाई हामीले टेस्ट गर्दैछौँ, नमुना सङ्कलन गर्दैछौँ। त्यस्तै बागलुङको हस्पिटलमा जसले केसहरू हेर्नु भएको छ त्यो केस हेर्ने क्रममा चाहिँ संलग्न कर्मचारीहरूको पनि हामीले नमुना सङ्कलन गरेर टेस्ट गर्दैछौँ। त्यस्तै मणिपाल मेडिकल कलेजमा संलग्न यो डाइरेक्ट नमुना सङ्कलन गर्न संलग्न कर्मचारीहरूको टेस्ट गर्दैछौँ। गण्डकी मेडिकल कलेजको कर्मचारीहरूको टेस्ट गर्दैछौँ भनेदेखि Pokhara academy of health sciences जुन गण्डकी हस्पिटलमा हाम्रो संलग्न कर्मचारीहरू जो उहाँले महिनौदेखि खटिराख्नु भएको छ उहाँहरूको पनि हामीले स्याम्पल को रूपमा स्याम्पल लिँदैछौँ। त्यही भएर हामीले अब स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र हामीले अर्को बिर्सनै नहुने कुरा भनेको अब हामीले यसरी यो चाहिँ जुन सूचना सङ्कलन गर्ने क्रममा फिल्डमा खटिने जुन हाम्रो सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूको पनि हामीले प्रतिनिधिमूलक व्यक्तिहरूको सङ्ख्या हामीले उहाँको पनि यो नमुना सङ्कलन गर्छौँ र चाहिँ स्याम्पल टेस्ट गर्छौँ। यसै गरी अब हामीले यसरी गर्दाखेरि लगभग हामीले यो प्रदेशभरि हेर्ने हो भनेदेखि सबै जिल्लाका हस्पिटलहरू, सबै यो मेडिकल कलेजहरू, यो Pokhara academy of health sciences र यो चाहिँ अब आइन्दादेखि हामीले जिल्लाको अस्पताल भन्ने सन्दर्भमा अहिले पोखरा लेखनाथ लायन्स अस्पताल जुन अहिलेसम्मको नाममा छ, जुन प्रदेश सरकारको यो सङ्क्रामक रोग अस्पतालको रूपमा चाहिँ प्रदेश सरकारले निर्णय गरेको छ, त्यहाँको कर्मचारीहरूको पनि हामीले 10 जनाको स्याम्पल कलेक्सन गर्छौँ र नमुना परीक्षण गर्छौँ। र यसै गरी हामीले जिल्लास्थित अस्पतालको क्षमता विकास गर्नको लागि हामीले 63 जना कर्मचारीहरू यो 11वटा जिल्ला र लेखनाथ अस्पतालको 5 जना स्टाफलाई गरेर प्रत्येक अस्पतालको 5-5 जनाको टिमले क्रिटिकल केयर म्यानेजमेन्टको ट्रेनिङ हामीले सञ्चालन गर्दैछौँ। त्यसमा मणिपाल मेडिकल कलेज मा चाहिँ यो ट्रेनिङ सञ्चालन हुन्छ। विभिन्न ग्रुपमा हामीले सञ्चालन गर्छौँ। यो सञ्चालन गर्ने क्रममा चाहिँ हामीले भौतिक दूरी कायम गरेर यो लकडाउनको मान्यतालाई चाहिँ कायम गरेर चाहिँ हामीले ट्रेनिङ सञ्चालन गर्छौँ र जिल्ला स्थित हाम्रो अस्पतालको चाहिँ क्षमता विकास गर्न र सम्भावित सङ्क्रमणको रेस्पोन्स गर्नको लागि चाहिँ अस्पताललाई चाहिँ तयारी अवस्थामा ल्याउनको लागि यो तालिम विशेष महत्त्वका साथ हेरिएको छ। र यसले कोभिड मात्रै नभइकन जिल्लामा जहाँ हामीले आइसियुको व्यवस्था गर्दैछौँ त्यो आइसियुको व्यवस्थापनको लागि पनि यो ट्रेनिङले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा राखेको छौँ। आदरणीय महानुभावहरू, आज गण्डकी प्रदेशको यो कोभिडसँग सम्बन्धित अपडेट म यहीँ अन्त्य गर्नुभन्दा अगाडि म विशेष रूपमा यहाँहरूको जुन यो कोभिडलाई चाहिँ यो कोरोना रोगसँग लड्नको लागि हामीले अवलम्बन गरेको जुन लकडाउनको अवस्था छ, यो लकडाउनको अवस्थालाई चाहिँ यहाँहरूले जसरी आत्मसात गर्नुभएको छ त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको अपडेट यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।